यो एउटा नयाँ प्रयास हो है, किनभने यो यस्तो एरियामा हुन्छ, यस्तो लोकेसनमा हुन्छ कि जहाँ हाई अल्टिच्युड हुन्छ, हिमालय रेन्जहरू हेर्न सकिन्छ, चिसो हुन्छ। कतिपय मान्छेहरू याक कस्तो कस्तो ठाउँमा पालिन्छ, के छ त्यहाँको इन्भाइरोमेन्ट हेर्न चाहन्छन्। त्यसैले आजभोलि यो चलेको छ। आजभोलि प्रमोसन पनि गरिराखेको छ विभिन्न निकायहरूले, सरकारी निकायहरूबाट पनि अनुदान प्राप्त र अनि केही व्यक्तिगत रूपमा पनि यो टुरिज्म डेभलपमेन्ट गर्ने, त्यहीँ गएर बस्ने इन्डियाको टुरिस्टहरूलाई पनि यसमा इन्भाइट गरिराखेको छ भुटानबाट, कि यो दुवै ठाउँमा इन्डिया र भुटानमा पनि हुँदो रहेछ। यो दुई ठाउँबाट खास गरेर तिब्बतको त आफ्नो ठाउँमा त्यहाँको पनि छ, त्यहाँको मान्छेहरूलाई र इन्टरप्रेनियरहरू जो त्यहाँ पालिराखेका छन् याक या याकसँग प्रोडक्टहरूको व्यापार गरिराखेका छन्, यहाँको सामानहरू किन्छन्, त्यस्ता मान्छेहरू पनि ल्याएर देखाउने र नयाँ जेनेरेसनका मान्छेहरू आनन्द गर्नको लागि एउटा भनौँ न अलिकति जोखिमपूर्ण यात्रा गर्न खोज्छन्। हाई एल्टिच्युडमा पुगेर त्यहाँको सिनहरू हेर्ने, याकसँग राति बस्ने, टेन्टहरू लैजाने, त्यहीँ रातभरि त्यहीँ बस्ने, त्यो परम्परा चलेको छ र यसले धेरै राम्रो गर्छ। यसलाई प्रमोट गरिराखेको छ सरकारले, अझ गर्नुपर्छ। किनभने त्यहाँ गएर हेर्दाखेरि त रियल त्यहाँको सिचुएसन थाहा हुन्छ, कति डिफिकल्ट छ त्यहाँको फार्मरहरूलाई, यो फार्मिङ पेसामा अप्ठ्यारा के के छन्, कि किसानहरूसँग इन्टरेक्सन भएपछि त धेरै कुरो थाहा हुन्छ नि। त्यसैले यो टुरिज्म जुन यो भएको छ त्यसलाई प्रमोट गर्ने विषय हो र यसले राम्रो इम्प्याक्ट दिन्छ। किसानलाई पनि त केही पैसा आयो त्यहाँ गएर भएपछि, त्यसले केही जाने पर्यटकहरू केही खर्च त गर्छ नि। त्यसैले र एउटा इन्टरेक्सन पनि भयो, त्यहाँको दुःख सुख जान्न पाए पर्यटकले। पर्यटक त धेरै जस्तो रिलेटेड मान्छेहरू हुन्छन्, किसानका मान्छेहरू हुन्छन् र पोलिसी मेकर पनि हुन सक्छन्। त्यो हिसाबले यो कुरो एक कुरो के मलाई लागेको छ भने यो राम्रो परम्परा सुरु गरिएको छ।